दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज असोज 19 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, बाढी पहिरोले कहाँ कहाँ के कति क्षति पुर्यायो, यसबारेमा विशेष जानकारी आजको मौसमबारे महत्त्वपूर्ण अपडेट रहेको छ। कुन कुन सडक खण्डहरू अवरुद्ध रहेका छन्, आज र भोलि सार्वजनिक बिदा सरकारले दिएको छ। मनसुनको न्यून चापी रेखा यतिखेर नेपालको सरदर स्थानमा आउँदा ठूलो प्रभाव पर्ने देखिएको छ। सतर्कता अपनाउन हामी पनि आग्रह गर्न चाहन्छौँ। दर्शकवृन्द, विद्युत अवरुद्ध भएमा वा सञ्चारमा क्षति पुगे तुरुन्तै जानकारी दिन प्राधिकरणको आग्रह। 7 अन्तर्राष्ट्रिय उडान डाइभर्सन, सबै आन्तरिक उडान स्थगित। दोलखामा तामाकोशी सहितका सहायक खोलाको बहाव बढेपछि सतर्कता अपनाउन आग्रह। काठमाडौँमा जोखिमयुक्त बस्तीका बासिन्दालाई विद्यालयमा स्थानान्तरण गरियो। अहिलेसम्म के कति जनाको मृत्यु? पाँचथरमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भयो। पछिल्लो 24 घण्टामा 200 मिलिमिटर वर्षा कहाँ के कति क्षति पुर्यायो? लाइभ अपडेट वर्षाको विपत्ति देशभर कहाँ के भइरहेको छ? कुलमान घिसिङले गरे पार्टी खोल्ने तयारी, यस्तो छ उनको पार्टीको नाम। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रचण्ड बीचको मतभिन्नता, यस्तो छ दुवैजनाको भेटवार्ता। बाटोमा अल्पत्र यात्रुलाई खाना र आवासको व्यवस्था मिलाउन जिल्ला प्रशासन कार्यालयको आग्रह। 20 जिल्ला बाढी पहिरोको उच्च जोखिममा हाई अलर्ट जारी। भारी वर्षाका कारण 19 र 20 गते सार्वजनिक दिएको सरकारलाई आलोचना। पुराना दलहरूले जेनजीले निम्ताएको परिदृश्य अब कहिलेसम्म समापन होला त सरकारी निवासहरू? सुशीला कार्की नेतृत्व अन्तरिम सरकार विफल पार्ने तीन दलको तयारी, यस्तो छ पछिल्लो अपडेट। राष्ट्रपति रामचन्द्र पौडेललाई बर्खास्त गर्न सक्ने सम्भावना छ त? यसबारेमा पनि जानकारी। साथै धरानका मेयर हर्क साम्पाङ र बालेन शाह बीचको टक्रावको राजनीति कहिलेसम्म चल्ला? रवि लामिछानेलाई फसाउन रविका पार्टीभित्र नै परिचालन भएको खुलासा। स्वर्णिम वालीले पार्टी फुटाएर लाने तयारीमा, यसबारेमा पनि विशेष अपडेट। दुर्गा प्रसाईले गरे यस्तो घोषणा, पूर्व राजा फर्किने चर्चा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गते भएको आन्दोलनले नेपालको सत्ता मात्रै होइन समग्र राजनीतिक जगत नै हल्लाइदियो, सबै सबै ध्वस्त पारिदियो। भदौ 23मा जेनजी आन्दोलनमाथि दमन भयो भन्दै 24 गते आम सर्वसाधारण सहित जेनजीहरू फेरि आन्दोलनमा उत्रिँदा नेपालको सत्ताको पत्ता साफ त भयो भयो, तर दलका नेताहरू अझै आत्मसमीक्षा होइन आत्मरक्षातर्फ उद्धृत देखिन्छन्। मुलुकलाई विध्वंसको कोपमा पारेर पनि अझै चेतिएका देखिँदैनन् राजनीतिक दलका नेताहरू। गएको भदौ 23 र 24 गतेको विध्वंसकारी दृश्यले नेपालको सत्ता मात्रै होइन राजनीतिक जगतलाई नै तर्हिमा मचाएको छ। राजनीतिक दलका नेताहरूले ज्यानको सुरक्षाका लागि सेनाकै शरण लिनुपर्ने अवस्था बन्यो। जेनजी आन्दोलनको प्रभावले सत्ताबाट केही पलका लागि वर्तमान राजनीतिक नेतृत्व व्यक्त भए, तर उनीहरू अझै चेतिएका भने छैनन्। उल्टै शिर ठाडो पार्दै कुन मौका छोपेर कसरी कुन गोटी चलाएर सत्ता कब्जा गर्न सकिन्छ भन्नेमै केन्द्रित छन् नेपालका नालायक नेताहरू। कतिसम्म भने नैतिकता नामको आधारभूत गुण समेत वर्तमान राजनीतिक दलका नेतृत्वकर्तामा रहेनछ। नेतृत्वकर्ता मात्रै होइन, कार्यकर्ताहरूमा पनि नेताको चाकडी सिवाय नेतृत्व परिवर्तनका लागि खुलेर आवाज उठाउने हिम्मत देखिएन। नेपाली काङ्ग्रेसमा पार्टी नेतृत्व हस्तान्तरणको बहस खेलेरै खुलेरै कार्यकर्ताले उठाइरहेका छन्, तर नेकपा एमाले र नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू त उल्टै नेतृत्व फेर्नुपर्ने अवस्था परेको कुरा चुइक्क बोले आकाशे खस्छ कि भन्ने समानको डरले कामिरहेको मनोभावनामा देखिन्छन्। यिनलाई भनिन्छ झोले कार्यकर्ता। यता नयाँ पुस्ताले परिवर्तनको आह्वान गर्दा पनि पुराना नेताहरू अझै कुर्सी समातेर बस्न खोज्नु, राजनीतिक दलहरू परिवर्तन हुँदै हुँदैन, सच्चिन तयार छैनौँ, बरु देश विध्वंसमा जाओस्, जेसुकै होस्, हामीलाई मतलब छैन, हामीलाई मतलब छैन भन्ने शैलीको सन्देश दिन खोजिरहेको देखिन्छन्। यस पहिले पटक पटक सत्ताको रसपानमा मातिएका नेताहरू अझै चेतिएका छैनन्। यिनीहरूलाई डाँडै नकटाएसम्म यिनीहरू चेतिनेवाला देखिएका छैनन्। जेनजी आन्दोलनले विध्वंस मचाए तापनि ठूला ठूला संरचनाहरू ध्वस्त भए, खरानी भए, तर यिनीहरूलाई टाउको दुखाइ विषय बनेको छैन। उनलाई त जसरी पनि सत्ताको चास्नीमा डुब्न पाए हुन्छ भन्ने मनोभावनामा नेपालका शासकहरूलाई लाग्ने गरेको छ। जेनजी आन्दोलनको मूल माग देशमा परिवर्तनसँगै भ्रष्टाचारको अन्त्य गर्नु थियो। भदौ 23 गतेको विरोध प्रदर्शनमा पनि उनीहरूको उद्देश्य रातारात सत्ता ढाल्नु नभई सरकार र नेतृत्वलाई खबरदारी गर्दै सचेत गराउने थियो। उनीहरू नेतृत्वलाई घचघच्याई सुधारतर्फ धकेल्न चाहन्थे। साथै युवालाई नेतृत्वमा अवसर दिनुपर्ने उनीहरूको प्रमुख माग रहेको थियो। तर भदौ 23 गते शान्तिपूर्ण भनिएको जेनजी आन्दोलन सरकारको कठोर दमनपछि हिंसात्मक मोड लियो। विरोध प्रदर्शनलाई नियन्त्रण गर्ने नाममा सुरक्षाकर्मीले अन्धधुन्द गोली प्रहार गर्दा एकै दिनमा 19 जनाको ज्यान गएको थियो। घटनापछि जेनजी आन्दोलन मात्र होइन भई आम नागरिक पनि कर्फ्यूको परवाह नगरी सडकमा उत्रिए। दमनपछि तत्कालीन सत्तारूढ नेताहरू आत्तिँदै भाग्न बाध्य भए। कोही रातारात फरार भए भने कोही आफ्नै निवासमा तोडफोड र आगजनीको सामना गरी भाग्नुपर्ने अवस्था आयो। भाग्न नसकेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेत्री डा आर्जु राणा देउबा आफ्नै निवासमा कुटिएर रातै हुनु पर्यो। टाउको र गर्दनमा गहिरो चोट लागेका उनीहरू हालसम्म पनि उपचाररत हस्पिटलमै छटपटाउँदैछन्। देउबा दम्पति कुटिएको खबर सार्वजनिक भएपछि तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत हतार हतार राजीनामा दिए। मुर्कुट्टा कोसेर उनी हेलिकप्टरमा चढेर भागे। पिसाबमै पाइन्टमै पिसाब गर्ने तरिकाले उनी भागेका थिए। प्रधानमन्त्री निवासमै सुरक्षित नभएको बुझ्दै उनी सेनाको हेलिकप्टर मार्फत भाग्ने बाध्य भएका थिए। आन्दोलनलाई सामान्य आँकिरहेका ओली अहिले पनि सार्वजनिक हुन सकिरहेका छैनन् भने आफ्नो निवास खरानी भएपछि अस्थायी बास खोज्दै हिँडेको चर्चा चलेको थियो भने यतिखेर महेश बस्नेतले उनलाई भक्तपुरको गुन्डोमा एउटा डेरा खोजेर बसालिदिएका छन्। यसबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी कार्यालय खरानी उठाउन पेरिस डाँडा पुगे पनि दलहरूको आचरणमा सुधारको संकेत भने देखिएको छैन। सत्ताबाट च्युत भए पनि प्रमुख दलहरू आत्मसमस्याभन्दा आत्मरक्षामा बढी केन्द्रित देखिएका छन्। जेनजी आन्दोलनले उठाएका माग सम्बोधन गर्ने स्पष्ट संकेत अझै दिएको छैन। ठूला दलहरूले सत्ताको बागडोर सम्हाल्दा भ्रष्टाचार र कुशासन बढेको भन्दै यसको अन्त्यका लागि जेनजी आन्दोलन उठेको थियो। आन्दोलनको दबावमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको नयाँ सरकार गठन भएपछि काङ्ग्रेस र एमाले दुवैले विज्ञप्ति जारी गर्दै आत्मरक्षा गरेका छन्। तर आफ्ना कमी कमजोरी बारे भने मौन रहँदै जेनजी आन्दोलनलाई अस्थायी उत्तेजना र घुसपैठका संज्ञा दिइरहेका छन्। यसैबीच विघटित प्रतिनिधि सभाको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी हस्तान्तरण वा सुधारबारे कुरा नगरी नयाँ भव्य पार्टी निर्माण गर्ने उद्घोष गरेर लाज पनि छोप्ने तयारी गरेका छन्। यसले उनको लाज पनि शर्माएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी प्रदर्शनका बेला सबैभन्दा बढी जोखिमका पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन। हिंसात्मक बनेको भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको छ। उनीको सिफारिसमा प्रतिनिधि सभा विघटन पनि भएको हो। अन्तरिम सरकारको नेतृत्व बालेनले गर्नुपर्ने माग जेनजीबाट आएको थियो। महानगर प्रमुख बालेनले प्रधानमन्त्री बन्ने इच्छा नदेखाएको र उनको इच्छामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव भएको हो। बालेन पनि उनी कार्कीलाई समर्थन जनाउँदै संसद विघटनको शर्त अगाडि सारेका थिए। तर बालेन जेनजी न वार्ता न मृतकका शव यात्रामै सहभागी भए। उनी त केवल सामाजिक सञ्जाल फेसबुकमा मार्फत स्ट्याटस पोस्ट गर्दै समर्थन र आफ्ना शर्त अगाडि सारेका थिए। बालेन नेतृत्व लिन तयार नभएपछि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने दावीसहित काठमाडौँ आइपुगेका थिए। यसै विषयमा हर्कले बालेनको चर्को विरोध पनि गरे। स्वतन्त्र रूपमा निर्वाचित दुई मेयरबीच सामाजिक सञ्जाल फेसबुकमा जुहारी नै चल्यो। यस विषयमा मेयर सचिवालयका एक सदस्यले भने, मेयर जस्तो पदमा बसेको मान्छे प्रदर्शनमा भाग लिने कुरा भएन, पदीय जिम्मेवारीका हिसाबले पनि मिल्दैन अनि यसै सुरक्षा चुनौती थियो। त्यसै बेला बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले गृह कानुन मन्त्रालयको बागडोर सम्हालेका छन्। बालेनकै बलियो साथका कारण अर्याल गृहमन्त्री बनेको अनुमान लगाइँदैछ। त्यस्तै कुलमान घिसिङ पनि मन्त्री बनेका छन्। कठिन परिस्थितिमा पनि बालेन किन ब्याग भएर अबको पार्टी खोलेर चुनावमा सहभागी हुने गृह कार्यमा जुटेका हुन् भन्ने आम चासोको विषय बनेको छ। बालेन सचिवालयका एक सदस्यका अनुसार यति बेला बालेनलाई पार्टी खोलेर चुनावमा सहभागी हुनुपर्ने जबरजस्ती दबाव सिर्जना भइरहेको छ। अनुभवका आधारमा पनि कठिन परिस्थितिमा प्रधानमन्त्री कार्कीले सबै कुराहरू मिलाउन सक्ने भएकाले उहाँलाई समर्थन गर्नुभएको हो। 6 महिनाका लागि उहाँले गरिसकेपछि के गर्ने भन्ने कुरा त छँदैछ। मेयरले पार्टी खोलेर आउनु भन्नेमा ठूलो आश गरेको छ, ती सदस्यले भनेका छन्। सङ्घीय राजधानी काठमाडौँका मेयर भएकाले पनि बालेन यति बेला महानगरकै काममा व्यस्त रहेको ती सदस्यले बताएका छन्। 6 महिनाका लागि प्रधानमन्त्री बन्नुभन्दा महानगरभित्रै गर्नुपर्ने थुप्रै काम छन्, त्यसैले ती काम सक्न मेयर लागिरहेका छन्। अन्य कुरा महानगरलाई एउटा ट्र्याकमा हिँडाइसकेपछिको कुरा हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आफूलाई असहयोग गर्दै आएको बालेनले बताउँदै आएका थिए। महानगरको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा विवाद उत्पन्न भएको थियो। नेकपा एमालेबाट निर्वाचित उपमेयर सुनिता डंगोलसँग पनि पछिल्लो समय बालेनको टिउनी मिलेको थिएन। यस्तो प्रतिकूल अवस्थामा पार्टी खोल्न हतार नगर्न सुझाव उनका सल्लाहकारहरूले दिइरहेको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार देशमा यस्तो परिस्थिति छ, तत्कालै हतार नगर्ने भन्ने पक्षमा मेयरको टिम छ। आन्दोलन जेनजीको हो, उनीहरूको आवाजलाई स्वतःस्फूर्त रूपमा बुझ्नुपर्छ भनेर मेयर बालेन्द्र शाहलाई समर्थन गरेका मात्रै हुन्। यसअघि बालेनले 84मा पार्टी खोलेर चुनावमा होमिने चर्चा पनि चल्दै आएको थियो। यति बेला देश मध्यावधि निर्वाचनतर्फ धकेलिएको छ। सरकारले आगामी फागुन 21 गते निर्वाचन घोषणा गरिसकेको छ। त्यसका लागि ठूला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत सबै जुर्मलाइसकेका छन्। बालेनले पार्टी खोलेर संसदीय चुनावमा कसरी होमिन्छन्, बालेनसँग कस्ता कस्ता प्रकृतिका मानिस जोडिन्छन्, त्यो पनि कुनै ठेगान छैन। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरिसकेकी छन्। ठूला पार्टीहरूलाई विस्थापित गर्ने लक्ष्यका साथ आउनुपर्ने भन्दै जेनजी युवाहरूले पनि आफ्ना माग अगाडि सारेका छन्। संसद विघटन र कार्कीलाई प्रधानमन्त्रीमा समर्थन जनाएका बालेनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमै उभिएका छन्। 2079को स्थानीय तह निर्वाचनमा बालेन 61,767 मत ल्याएर विजयी भएका थिए। दोस्रो नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले 38,341 मत पाएकी थिइन्। तेस्रो बनेका एमालेका केशव स्थापितले 38,117 मत पाएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छाडेको घोषणा गरेकी सुमना श्रेष्ठको सभापति रवि लामिछानेसँग केही समयदेखि नै सम्बन्ध चिसिँदै गएको थियो। उनीहरूको चिसिएको सम्बन्धको श्रृङ्खला लामो छ। त्यसका केही झलक पार्टी सभापतिबारे सुमना श्रेष्ठले गरेका टिप्पणीले पनि दिन्छन्। गत फागुन 27 गते प्याराडाइम टिभीसँगको अन्तर्वार्तामा सुमनालाई विभिन्न नेताको फोटो देखाउँदै उनीहरूबारे धारणा सोधिएको थियो। त्यसक्रममा सभापति रवि लामिछानेको फोटो स्क्रिनमा देखाइँदा सुमना श्रेष्ठले पास भनेकी थिइन्, अर्थात् उनले कुनै टिप्पणी गर्न चाहेनन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको फोटो देखाउँदा पनि उनले उही भङ्गामीमा पास भनेकी थिइन्। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको फोटो स्क्रिनमा देखाउँदा उनलाई युवाहरूको आशाको दियोको रूपमा उपमा दिएकी थिइन्। यसरी आफ्नै सभापतिलाई पास भनेकोमा रवि निकट रासपाका केही नेतालाई चित्त बुझेन। उनीहरूले सार्वजनिक रूपमै उनको आलोचना गरेका थिए। त्यसपछि आफ्नो भनाई पुष्टि गर्ने गरी सुमनाले आफू नेता र पार्टी समेतको झोले नबन्ने टिप्पणी गरिन्। वैशाख 3 गते नागरिक फ्रन्टलाइनसँगको कुराकानीमा सुमना श्रेष्ठले कोही पनि झोले बन्नु छ भने देशको झोले बन्नु पर्यो, व्यक्तिको झोले बन्ने होइन भनेकी थिइन्। पार्टी मान्छे सबै गौण हुन्, हामीले देशलाई बीचमा राखेर काम गर्यौँ भने धेरै कुरा गर्न सक्छौँ। अहिलेको हाम्रो लोकतन्त्रको अभ्यासमा लोक त कतै भएन, नेता मात्रै अगाडि आयो, नेता खुसी छन्, नियुक्ति नियुक्ति सबै त्यो अनुरूप भयो। उसले मन परेको मानिसले टिकट पायो, त्यो नेता बेखुस छ भने टिकट नपाउने, काम गर्न सक्ने मानिसलाई काम गर्न नदिने हुन्छ, उनले भनेकी थिइन्। यस्तो अभिव्यक्तिले सुमना श्रेष्ठ रासपा र सभापति रवि लामिछानेसँग खुसी छैनन् भन्ने देखाएको थियो। यसबाहेक अन्य कतिपय घटनाक्रमले पनि उनीहरूको सम्बन्धमा चिसोपन देखाउँछ। लामिछाने पक्राउ भएपछिको घटनाक्रमलाई हेरौँ। गत कार्तिक 2 गते सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रवि लामिछाने पक्राउ परेका थिए। चमती स्थित पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका उनलाई कास्की लगिएको थियो। पक्राउ पर्नु अघि नै रासपाले सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै विरोध गरेको थियो र आन्दोलनमा जाने संकेत देखाइसकेको थियो। यसरी आन्दोलन गर्न हुँदैन भन्ने पक्षमा सहमहामन्त्री सुमना सहित केही केन्द्रीय सदस्य पनि थिए, तर पार्टी आन्दोलनमा सक्रिय भइसकेकाले उनीहरूको आवाज कसैले सुनेन। त्यसपछि लामिछानेको रिहाईका लागि देशभर आन्दोलन गर्नुपर्ने माग उठ्यो। कतिपयले धरना पनि दिए। पार्टीका केन्द्रीय सदस्यहरू सम्मिलित सामाजिक सञ्जालको एक ग्रुपमा सुमना श्रेष्ठले भने धरना कसले गराएको हो भन्ने बारे पछि खुल्दै जाने बताएकी थिइन्। पहिलो पटक हाम्रो पार्टीमा भएको आन्दोलन समानुपातिकका बेला थियो। त्यो आन्दोलनबारे कोशीका महामन्त्री लालबहादुरजीले भनिसक्नु भएको छ। त्यो तत्कालीन गृहमन्त्री मुकुल ढकाल, तत्कालीन महामन्त्री मुकुल ढकालबाट संयोजन भएको थियो। आज पनि आन्दोलन भयो। आजको आन्दोलन कसले गराएको हो केही दिन महिनापछि थाहा पाइन्छ नै कसले गराएको, सुमनाले उक्त ग्रुपमा भनेकी थिइन्। उनले जुन प्रकारले संस्थामाथि व्यक्ति हाबी छ भनेर जताउन खोजेको थियो त्यो स्वीकार्य नभएको बताएकी थिइन्। त्यसले गर्दा पनि उनी रासपाप्रति कुनै हालतमा खुसी थिइन् भन्ने छैन।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिडिओ र सुरक्षा प्रमुखलाई 24 घण्टा कार्यालयमा बस्न गृह मन्त्रालयको निर्देशन। गृह मन्त्रालयले प्रतिकूल मौसमको अवस्थालाई मध्यनजर गर्दै वर्षातका कारण बाढी पहिरो तथा डुबानको जोखिममा रहेका जिल्लाको हकमा प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरू 24 घण्टा कार्यालयमा उपलब्ध हुन निर्देशन दिएको छ। मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाउँदै विपदको व्यवस्थापनमा जुट्न निर्देशन दिएको छ। राजमार्गमा रोकिएका सवारी साधनलाई सडक र मौसमको अवस्था सुधार गन्तव्यसम्म पुर्याउने सहजीकरण गर्ने र आवश्यकता अनुसार यात्रुहरूलाई स्थानीय तह तथा सङ्घ संस्थाहरूसँगको समन्वयमा खानपानको व्यवस्था मिलाउन समन्वय गर्न पनि निर्देशन दिएको छ। राजमार्गमा रोकिएका एम्बुलेन्सलाई अवस्था हेरी सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउन सहयोग गर्न र बाटोमा अल्पत्र परेका गर्भवती महिलाहरूको हकमा नजिकको बर्थिङ सेन्टरसम्म पुर्याउने व्यवस्था मिलाउन पनि गृह मन्त्रालयले निर्देशन दिएको छ। बाढी पहिरोको जोखिमपूर्ण स्थानमा बसोबास गरिरहेका व्यक्ति तथा परिवारलाई स्थानीय पालिकासँगको समन्वयमा नजिकको विद्यालय एवं खुला स्थानमा स्थानान्तरणको व्यवस्था मिलाउन समेत आग्रह गरिएको छ। यतिखेर बाढीले देशमा वितण्डा मचाइरहेको छ। बाढी पहिरो लगायतका घटनाहरू यतिखेर निकै ठुलो मात्रामा भइराखेका छन्, जसले गर्दा पनि यतिखेर धनजनको मानवीय क्षति समेत हुने देखिएको छ। साथै गृह मन्त्रालयले वायु सेवा सञ्चालक सङ्घलाई निजी हेलिकप्टरलाई तत्काल प्रयोगका लागि तयारी अवस्थामा राख्न पनि अनुरोध गरेको छ। मन्त्रालयले हिजो शनिबार वायु सेवा सञ्चालकहरूलाई पत्रचार गर्दै मन्त्रालयको लिखित तथा मौखिक अनुरोधमा परिचालन हुने गरी निजी हेलिकप्टरलाई तत्काल प्रयोगको लागि तयारी अवस्थामा राखिदिनु हुन अनुरोध गरेको हो। भारी तथा अति भारी वर्षाका कारण आउन सक्ने बाढी पहिरो तथा डुबानबाट प्रभावितहरूको खोज तथा उद्धार, राहत, स्थानान्तरण र पुनर्स्थापना गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सङ्घबीच भएको सम्झौतालाई गृह मन्त्रालयले स्मरण गरेको छ। यतिखेर जनजीवन प्रभावित र यात्रामा हिँडिरहेका यात्रुहरू अल्पत्र परेपछि गृह मन्त्रालयले विभिन्न विकल्पहरूमा तयारी अवस्थामा राखेको छ। त्यसैगरी यता भने निरन्तर वर्षाका कारण काठमाडौँ महानगरपालिकाभित्र खोलामा पानीको बहाव बढ्दै गएको र डुबानको सम्भावना बढेपछि जोखिमयुक्त बस्तीका बासिन्दालाई विद्यालयमा स्थानान्तरण गरिएको छ। महानगरपालिकाको शिक्षा विभागले सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहन निर्देशन गरेको छ। जसअनुसार खोला छेउछाउका जोखिमयुक्त बस्तीमा बसोबास गर्ने बासिन्दाहरूलाई नजिकैका विद्यालयहरूमा स्थानान्तरण गर्ने कार्य भइरहेको छ। महानगरपालिकाको विपद व्यवस्थापन विभागका अनुसार बागमती, विष्णुमती लगायतका खोलाहरूको पानीको सतह निगरानीमा राखिएको छ। थापाथली, बानेश्वर, कोटेश्वर र दोभान क्षेत्रमा स्थानीय वडा सदस्यहरू मार्फत समन्वय गरी विद्यालयहरू आश्रय स्थलका रूपमा परिचालन गरिएका छन्। विपदको अवस्थामा बासिन्दाहरूलाई बस्ने, सुत्ने र ओत लाग्ने स्थानको अभाव हुन सक्ने भएकाले विद्यालयहरूलाई आधारभूत सुविधा जस्तै शौचालय, खानेपानी, सुरक्षित स्थान तयार राख्न र उद्धार कार्यमा सहयोग गर्न पनि निर्देशन दिएको छ। महानगरपालिकाले गत वर्ष जोखिममा परेका क्षेत्रहरूमा प्राविधिक टोली खटाएर निरन्तर निगरानी गरिरहेको छ। हालसम्म ठूलो बाढीको कुनै घटना नभए पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै सतर्कता अपनाइएको छ। सम्पूर्ण उद्धार तथा व्यवस्थापन कार्य काठमाडौँ महानगरपालिकाको समन्वयमा सञ्चालन भइराखेको छ। यतिखेर सरकारले विभिन्न ठाउँहरूमा हाई अलर्ट समेत जारी गरेको छ। साथै उच्च भारी वर्षा हुने सम्भावनालाई मध्यनजर गर्दै आज र भोलि सरकारले सार्वजनिक बिदा समेत दिएको छ। त्यसैगरी 20 जिल्लामा बाढीको उच्च जोखिम रहेको छ भने हाई अलर्ट जारी समेत गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। जेनजी आन्दोलनका नाममा सिंहदरबार, सर्वोच्च अदालत लगायतका सरकारी कार्यालय जलाउनेहरूलाई सरकारले उन्मुक्ति दिएको छ। उद्दण्डता मचाउने र आगजनी तथा लुटपाटमा संलग्न रहेका 100 भन्दा बढीलाई दशैंको टीकाको 2 दिन अघि सबैलाई छाडिदिएको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायत महत्त्वपूर्ण सरकारी भवन तोडफोड गर्नेलाई पक्राउ नगर्न सरकारले प्रहरीलाई दबाब दिएपछि महानगरीय प्रहरी परिसरको हिरासतमा रहेका 60 जनालाई अष्टमीको दिन छाडेको हो। त्यसको 5 दिन अघि 40 जना भन्दा बढीलाई छाडेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट पक्राउ गरी बुझ्याएकाहरूलाई परिसरले छाडेको स्रोतले जनाएको छ। यसबाट सरकारले सरकारी भवन जलाउनेलाई उन्मुक्ति दिन खोजेको छ। जेनजी आन्दोलनका नाममा सरकारी कार्यालय, निजी भवन र व्यावसायिक प्रतिष्ठानमा तोडफोड, लुटपाट र आगो लगाउनेलाई प्रहरीले पक्राउ गरी कारबाहीको दायरामा ल्याउन खोजेपछि त्यसो नगर्न गृह मन्त्रालयले छाड्न दबाब दिएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई दिएका थिए भने गृह मन्त्रालयबाट गोप्य रूपमा सर्कुलर र विज्ञप्ति नै जारी गर्न लगाएका थिए। अपराधीहरूलाई छान्न प्रहरीलाई दबाव आएपछि सर्वत्र विरोध भएको थियो। तर प्रहरीले सरकारको यस्तो रवैयालाई निर्देशनको रूपमा स्वीकार गर्दै सार्वजनिक बिदाको दिन सबैलाई छाडिदिएको छ। प्रहरीले आन्दोलनका क्रममा आफ्ना हतियार र वर्दी लुट्ने कार्यमा संलग्न भएको आरोपमा केहीलाई पक्राउ गरेको थियो। कारागारबाट भागेका कैदी बन्दीलाई पनि प्रहरीले पक्राउ गरिरहेको छ। काठमाडौँको महाराजगञ्ज स्थित प्रहरी वृत्तमा प्रहरी जवानको हत्यामा संलग्नलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरीका कार्यालयमा आगो लगाउनुपर्छ भन्नेलाई पनि सामाजिक सञ्जालमा आएका भिडियो र तस्बिर हेरेर प्रहरीले कानुनी दायरामा ल्याइरहेको अवस्थामा छ। गृह मन्त्रालयले जेनजी आन्दोलनमा सहभागी भएकालाई दुःख दिन हुँदैन भन्दै पक्राउ नगर्न निर्देशन दिएको थियो। मन्त्रालयले जेनजी आन्दोलनका क्रममा भएका घटनाको न्यायिक छानबिन गर्न आयोग बनेकाले त्यसले दिने प्रतिवेदनका आधारमा मात्रै कारवाही गर्नुपर्ने भन्दै विज्ञप्ति जारी गरेको थियो। प्रहरीले अपराधीहरूलाई कानुनी दायरामा ल्याइएन भने भोलि झन अराजकता फैलिने भन्दै छान्न मानेको थिएन। तर प्रहरी प्रधान कार्यालयबाटै आदेश आएपछि बाध्य भएर सबैलाई छाडिएको छ। धेरैजसो सरकारी भवन लुटपाट गर्ने र जलाउनेहरू नै पक्राउ परेका थिए, एक प्रहरी अधिकारीले भनेका छन्। सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा भदौ 23 र 24 गतेका घटनाबारे छानबिन गर्न आयोग गठन गरेको छ। त्यो आयोगको कार्यक्षेत्रमा पर्ने विषयमा कुनै कारवाही नगर्न गृह मन्त्रालयले प्रहरी संयन्त्रलाई निर्देशन दिएको हो। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना र निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारवाहीको सम्बन्धमा आवश्यक राय समेत कार्यदेश रहेको हुँदा त्यस बमोजिमको प्रतिवेदन प्राप्त भए प्रस्ताव नेपाल सरकारले कानुन बमोजिम गर्ने बेहोरा जानकारी गराइन्छ। मन्त्रालयले असोज 9 मा जारी गरेको विज्ञप्तिमा भनिएको छ। तसर्थ आयोगको कार्यक्षेत्रमा रहने विषयमा सरकारका नियमित संयन्त्रबाट तत्काल कारवाही अगाडि नबढाइने तर गैरकानुनी रूपमा भएका र हुने गतिविधिमा कानुन अनुसार कारवाही हुने बेहोरा समेत सबैमा जानकारी गराइन्छ। मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेको हस्ताक्षर उक्त विज्ञप्तिमा जारी गरिएको छ। सत्तामा जो आए पनि प्रहरीलाई शक्तिको प्रभाव देखाउन छाडेनन्। अपराधीलाई कारवाही गर्न नदिने भए कि त जेनजीले भन्नु पर्यो तोडफोड गर्ने र आगजनी गर्ने हामी नै होइन, हामी नै हौँ, होइन भने अपराध गर्नेलाई कानुन बमोजिम कारवाहीको दायरामा ल्याउन पाउनुपर्छ, तर यसो नगर्न प्रहरीलाई दबाव छ, प्रहरी प्रधान कार्यालय एक अधिकृतले भनेका छन्। तर कार्की आयोग पनि विवादमा परिसकेको छ। सरकारले जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्ट भएको आगजनी तथा तोडफोडको घटनाबारे विशेष अदालतका पूर्व अध्यक्ष कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको छ। नेपाल प्रहरीका पूर्व एआईजी विज्ञानराज शर्मा दण्डग्रस्त विभिन्न मुलुकको संक्रमणकालीन न्यायमा काम गरेका कानुनविद विश्वेश्वर भण्डारी सदस्य रहेको आयोगले आफ्नो काम थालिसकेको छ। जेनजी प्रदर्शनमा घातक हतियारहरूको प्रयोग र दमनमा नीतिगत रूपमा संलग्नहरूमाथि जाँचबुझ हुने र उनीहरूसँग दशैं लगत्तै बयान लिने तयारी छ। यो समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सहित 5 जनाको राहदानी रोक्ता गर्न तथा काठमाडौँ छाड्नुपर्ने आयोगसँग अनुमति लिन लगाउनु पर्ने भन्दै सरकारलाई सिफारिस समेत गरिसकेको छ।